Hello hello hello, good morning everyone. आजको न्यू न्यू भ्लगमा आज हामी विकली वेडनेसडे मर्निङको टाइममा केटाहरू यहाँ आइसकेको छ। बिरौटा छोरेपाटनको पारिपट्टि बेलघारी भन्ने ठाउँमा आइसकेको छ। अब हामी चाहिँ यहाँबाट माथि चाहिँ यो रोड हुँदै माथिपट्टि चाहिँ किस्ती दोपरे भन्ने डाँडासम्म जानेछौँ र त्यसपछि के हुन्छ अब हेरौँ। केटाहरू चाहिँ यहाँ अब एकदम तगडा भइसकेको छ। फेज 1 सेलेक्सन कटाइसकेको छ धेरै भाइहरूले पनि, धेरै भाइहरू अझै पनि देखाउन बाँकी नै छ। धमाधम तयारी चलिरहेछ। अबको ट्रेनिङ भनेको धेरै जसो लङ रनिङदेखि लिएर तपाईँको चाहिँ ट्रेनिङहरू अब चाहिँ हार्ड हार्ड हुँदै जान्छ, किनभने केटाहरू अब पक्का पक्का फिजिकलमा फिट भइसकेको छ। सबैले चाहिँ डेस्टिनेसनमा पुग्न सक्ने क्षमता भइसकेको छ भने पारिपट्टि देख्न सकिन्छ सिधा छोरेपाटन है, माथिपट्टि यता पुम्दीकोट देख्न सकिन्छ, यतापट्टि यो टपमा चाहिँ है स्तूप यहाँ देख्न सकिन्छ, अलिअलि देखिरहेछ भने। अब हामी चाहिँ उताबाट यस्तरी आइपुग्यो यता तल रोड हुँदै। अब फेरि हल्का स्ट्रेचिङ गरिसकेपछि यहाँबाट फेरि माथितिर लाग्नेछौँ। भिडियोहरू कन्टिन्यू हेर्नु होला। आज Wednesday morning long running uphill.
All right guys, हामी चाहिँ यहाँनिर आज वेडनेसडे रोड रनिङको दिन हामी चाहिँ यता निर्मल पोखरीतर्फ लाग्दैछौँ। यो अपहिल ट्रेनिङ भइरहेको छ आज चाहिँ हाम्रो, र केटाहरू चाहिँ मस्त, हाम्रो केटाहरू चाहिँ मस्त दौडिरहेको छ है। लाइनमा है केटाहरू, लाइनमा लाइनमा सबै केटा जोसमा छ, आनन्दले कुदिरहेको छ। हाम्रो रोड रनिङ राम्रो भइरहेको छ। गाह्रो पर्छ कि नै? छैन। ल यत्तिको जोस जाँगर चाहिँ हुनुपर्छ है त। ल फेज वान कहिले परेको छ तिम्रो? वैशाख 30 गते भनेपछि आउन लागेको छ होइन? कस्तो भइरहेको छ प्रिपेरेसन?
एकदम राम्रै छ गुरुजी।
राम्रो छ। भनेपछि कस्तो फुलमा फुल ल्याइन्छ त?
आशा छ।
आशा छ। भनेपछि ल फुलमा फुल ल्याऊ, यही छ तिमीलाई आशीर्वाद, अल the best. View हेर्न सक्नुहुन्छ, अति सुन्दर छ। हाम्रो केटाहरू चाहिँ मस्त भ्यू हेर्दै दौडिरहेका छन्, हेर्न सक्नुहुन्छ, रमाइलो भएको छ है।
केटाहरू चाहिँ धमाधम अपहिलको लागि आज निकै लङ रनिङमा छ केटाहरू, मेहनत गर्दैछ केटाहरूले। फेज 2 सेलेक्सन, फेज 3 सेलेक्सनको लागि तयारी गर्दैछ। फेज 1को लागि इनफ तयारी भइसक्यो। लगभग लास्ट मङ्सिर, कार्तिक मङ्सिरबाट तयार गरेको फेज 1 सेलेक्सन है, धेरै राम्रो तयारी भइसकेको छ भने अबको दिनहरू भने फेज 2 र फेज 3को लागि है उहाँले त्यही अनुसारको ट्रेनिङहरू हुँदैछ हाम्रो ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरमा। अबको दिनहरू पनि तपाईँ इन्डोरमै धेरै सीमित भयो भने चाहिँ गाह्रो हुन्छ है भोलिको दिनमा फाइनल भिडेर भर्ती भएर जानका लागि चाहिँ। त्यो कारणले अब चाहिँ अबको ट्रेनिङहरू प्राय अपहिल है लङ रनिङहरूमा चाहिँ गर्नुपर्ने हुन्छ। केटाहरू धमाधम अगाडि बढ्दैछ, सेलेक्सन चलिरहेछ। धरान, पोखरा, सुर्खेत लगायत तिनवटै क्षेत्रबाट सेलेक्सन राम्रै भइरहेछ ब्रिगेड गोर्खापट्टि देख्न सकिन्छ छोरेपाटन है, माथिपट्टि देख्न सकिन्छ, यतापट्टि राम्रो राम्रो भ्यू, यतापट्टि स्तूप देख्न सकिन्छ। यहाँबाट हेर्दा चाहिँ स्तूप यस्तो देखिन्छ र माथिपट्टि हिमाल त्यस्तै राम्रो देखिरहेछ भने यतापट्टि माथिपट्टि पुम्दीकोट है देख्न सकिन्छ। जुम गरेर हेर्दा यस्तो देखिरहेछ। यतापट्टि स्याङ्जा जाने हाइवे है।
आयो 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 आयो। केटाहरू चाहिँ मस्त जप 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 कुदिरहेको छ, हेर्न सक्नुहुन्छ हाम्रो केटाहरू।
गुड मर्निङ गाइस। अब चाहिँ हामी क्रिस्टी डाँडा हुँदै अब बिस्तारै हामी चाहिँ निर्मल पोखरीतिर लाग्दैछौँ। हाम्रो टोलीहरू पछाडि आइरह। कस्तो भइरह केटा हो? हाम्रो केटाहरू पछाडि आउँदैछ, हेर्न सक्नुहुन्छ। केटाहरू एकदम एक्साइटेड भए नयाँ ठाउँ जान पाइरह भनेर। हाम्रो भ्लग चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला हजुरहरूले। हामी चाहिँ अहिले नर्मल जगिङको रूपमा गइरहेको छौँ।
हामी यहाँ दोपहरे 0 किलोमिटर भन्यो है, यहाँ आइपुग्यो केटाहरू। अब यहाँबाट नि उता निर्मल पोखरीतर्फ लाग्दैछ। तलपट्टि यो बाटो आएको हामी यतापट्टि नै बाटो छ है, तर हामी चाहिँ यतापट्टि लाग्दैछ। चिल्लाउन केटा, चिल्लाउन, चिल्लाउ चिल्लाउ चिल्लाउ। केटाहरू चाहिँ अपहिल रोड रनिङ आज निकै लङ रनिङ कुद्दैछ केटाहरूले। देख्न सकिन्छ माथितिर ठुलो घना जङ्गल, केटाहरू अगाडि बढ्दैछ। अहिले हामी यहाँ दोपहरेबाट उता निर्मल पोखरीतर्फ लाग्दैछौँ केटाहरू।
गुड मर्निङ एभ्रिवान। आज चाहिँ हाम्रो विकली वेडनेसडे। आज चाहिँ हामी लङ रनिङको साथमा मेथलाङ आइसक्यौँ। हामी यताबाट चाहिँ निर्मल पोखरी हुँदै हामी चाहिँ होस्टेल जानेछौँ। आज चाहिँ हाम्रो अराउन्ड 30 किलोमिटर जतिको रनिङ हामी कम्प्लिट गर्दैछौँ। हामी चाहिँ पुरै
3 किलोमिटर बाँकी छ स्टेट अपहिल प्लस।
ठिक छ। हामी अहिले पुरै हामी चाहिँ अहिले विदाउट ग्रुप नभइकन चाहिँ हामी एउटै ग्रुपमा पुरा झप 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 एउटै रेसमा चाहिँ हामी चप झप पुरा लङ रनिङ जाँदैछौँ। लगभग आज चाहिँ हाम्रो अब टाइम भ्याइन भ्याइन लागिसक्यो। हाम्रो डेस्टिनेसन पनि हामी पुग्न पुग्न लाग्यौँ। अब डेस्टिनेसनमा पुगेपछि चाहिँ हामी बिस्तारै तल झर्नेछौँ। त्यसपछि चाहिँ हामी फेरि कन्टिन्यू हाम्रो जगिङ हुनेछ। हेर्दै रहनु होला हामी कसरी कहाँ पुग्नेछौँ, कहाँबाट पुग्नेछौँ, सबै चाहिँ हामी भिडियोमा राख्नेछौँ।
केटाहरू चाहिँ अगाडि बढ्दैछ डाँडामा। केटाहरूले डाँडा डाँडा कुद्दैछ, मजा लिँदैछ रनिङको मजा है। है ल, ग्याप नराख बाबु, ग्याप नराख।
देख्न सक्नुहुन्छ हाम्रो चाहिँ केटाहरू पुरा लाइनमा चट्ट कुद्दैछ। यहाँ चाहिँ सब ब्रिगेडको सबजना पुरै लाइनमा आइरहेको, एकदम अनुशासनका साथ हामी चाहिँ यतापट्टि जानेछौँ। हेरौँ, मजा छ। आज घाम पनि मस्त लागेको छ, कुद्नलाई एकदम पसिना मस्त आइरहेको। अहिले चाहिँ हामी यता अगाडि थोरै 5 मिनटको रेस्टमा चाहिँ हामीले पानी सानी खाएर कुदेको भएर चाहिँ खासै पसिना छैन, हो भएको छ। फेरि देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ। आजको हाम्रो रोड रनिङ यतापट्टिबाट टक्क हामी जानेछौँ, हेर्दै गर्नु।
पुरा हामी त अहिले यस्तो गाउँ जस्तो भाइब आउँछ त्यतातिर आउँदा त। आम्मामामा कति मजा आउँछ, मजा आउँछ। आम्मा, बहुत मजा आउँछ ब्रिगेडमा बसेर ट्रेनिङ गर्न चाहिँ। हामी आउट रनिङ जाँदा चाहिँ यस्तै रमाइलो हुन्छ हाम्रो। विकली वेडनेसडे चाहिँ हाम्रो जहिले यत्तिकै रमाइलो हुन्छ। हामी सधैँ आउट रनिङमा चाहिँ एकदम रमाइलो गर्दै जान्छौँ। केटाहरू सब रमाइलो छ, मजा आउँछ आउट रनिङ गर्न। ग्राउन्डमा भन्दा धेरै एक्सर्साइज मजै आउँछ आउट कुद्न चाहिँ। सबैजना रमाइलो गर्दै कुद्न पाइन्छ, गफ गर्दै। एकदम भ्यू हेर्नु न, कहाँ हो यस्तो यो, कहाँ कहाँ जस्तो भयो। ल हेर्नु त, एकदम मजा छ है।
गाइस कति राम्रो सिन देखिरहेछ हेर्नुहोस् न। आमामामा, यतापट्टि माथि यो त दोपहरे डाँडा भयो होइन, दोपहरे डाँडा। तलपट्टि यस्तो राम्रो बस्ती छ हेर्नु न, कसको होला है यस्तो चिटिक्क परेको सानो बस्ती रहेछ जङ्गलको बिचमा हेर्नु न। त पारिपट्टि चाहिँ स्याङ्जा पर्छ है गाइस, स्याङ्जा त पारी चाहिँ स्याङ्जाको डाँडा हो। केटाहरू अगाडि बढ्दैछ।
निर्मल पोखरीको यात्रा हो, लास्टै अपिल हानी हो। केटाहरूलाई म यहाँ देखाउँदै यसरी। जे होस् हेर्दा केटाहरू सबैजना जोसमै छ।
हामी चाहिँ अब निर्मल पोखरी हुँदै हुँदै लङ रनिङको दिन हिँडिसकेको छ। म चाहिँ उता यहाँ दोबिलाबाट झरिन्छ होला सायद हामी चाहिँ है। रमाइलो छ, रमाइलो छ। है ल है, यस्तो छ भ्यू यहाँबाट चाहिँ बवाल भ्यू देखिन्छ है। राम्रो छ जे होस्। सर उतापट्टि नै हेर्न सक्नुहुन्छ। म चाहिँ उतापट्टिबाट त हिमाल पनि देखिन्थ्यो, त्यो भएर चाहिँ यो चाहिँ अर्को एरिया भयो ठ्याक्क अपोजिट हिमालको, त्यही भएर यता चाहिँ देखिँदैन। उतापट्टि चाहिँ देखिन्थ्यो, उतापट्टि चाहिँ अहिले चाहिँ देखिँदैन, उतापट्टि पनि पहाड छ। ए हामी चाहिँ हिँड्दैछौँ है। ए गाडी पनि आइरहेछ। गाडी चाहिँ अहिले पनि हामीहरू चाहिँ धेरै यतापट्टि आइसकेको छ। हामी चाहिँ ल ल हामी चाहिँ अब यहाँ तल झर्ने बाटोतिर पुग्न पुग्न लागिसकेको छ। उकालो अप झान्डा आएर अब सुस्त सुस्त भागिँदैछौँ हामी चाहिँ। सबजना टक्क मिलेर भागिरह भने हेर्नु सक्नुहुन्छ यतापट्टिको भ्यू बवाल छ है गाई चाहिँ, सबै राम्रो देखिरहेको छ। आज चाहिँ बिहानैबाट घाम लागेको थियो पोखरामा चाहिँ, रमाइलो छ रमाइलो छ।
यहाँबाट चाहिँ बब्बाल भ्यू देखिरहेछ, क्लिन क्लियर देखिरहेछ है पोखराको भ्यू। केटाहरू चाहिँ अगाडि बढ्दैछ, दौडेर अगाडि जाँदैछ। यता ब्रिगेड गोर्खा बोइजहरू लङ रनिङ, पारिपट्टि पोखरा इन्टरनेसनल एयरपोर्ट देख्न सकिन्छ राम्रोसँग। यहाँ त प्लेन सिन अहिले देखेको छैन है, खासै उड्ने टेकअफ भएन जस्तो छ अहिले।
गाई चाहिँ हामी चाहिँ अब तल झर्ने बाटोतिर आउनु लागिसकेको छ। देख्न सक्नुहुन्छ कस्तो बवाल भ्यू देखिरहेको छ यहाँबाट चाहिँ, सही देखिरहेको छ है। यो चाहिँ नयाँ एयरपोर्ट हो है गाई चाहिँ, यो चाहिँ नयाँ एयरपोर्ट। उतापट्टि चाहिँ पुरानो एयरपोर्ट छ। नयाँ एयरपोर्टलाई हल्का उतापट्टि माथिपट्टि चाहिँ अमरसिंह पर्छ है गाई चाहिँ होस्टेल चाहिँ।
चाहिँ यहाँ आइपुग्यो। अब यहाँबाट तल सिधा जङ्गलको बाटो तल झरिहाल्ने फटाफट, त्यो पुलमा गएर रोकिने बाबु है। आइसक्यो यता पारिपट्टि पोखरा है, निर्मल पोखरी आइपुग्यो। अब यहाँबाट चाहिँ सिधै दोबिलामा गएर हामी रोकिन्छ, त्यहाँसम्म फेरि ननी सब झर्छ।
हामी हाम्रो लङ रन थियो, विकली वेडनेसडे हाम्रो लङ रन हुन्छ। अनि त्यो चाहिँ हामी लगभग लगभग 25-26 किलोमिटर जति कुदिसक्यौँ होला अहिले बिहान 6 बजीदेखि। यहाँ आधी टोलीहरू पछाडि छ, कोही अगाडि छ। दाइ के छ?
फिनिसिङ आइपुग्यो अब हाम्रो।
फिनिसिङ पोइन्ट आइपुग्न आँटिसक्यो।
केटाहरू त गइसक्यो, हाम्रो पानी खाएर अलिक ढिलो भयो। ढिलो भयो। पछाडि पनि आउँदैछ। यो आज लङ रनिङ बवाल मजा भयो।
कति किलोमिटर दौड्यो होला?
26-27।
आजको लङ रनिङ चाहिँ एकदम राम्रो भएको छ।
दामी है।
लङ रुट निर्मल पोखरीदेखि उता अरे महेन्द्र गुफादेखि यता भित्र छिरेर माथि आएको हामी।
मजै होला नि है, के कस्तो भयो त आज?
एकदम रमाइलो।
रमाइलो छ है।
धेरै पछि म चाहिँ ट्रेनिङ गर्दै
ग्रुपमा भाग्नु मजै छुट्टै हुन्छ है।
त्यही त, मजै छ कि अहिले चाहिँ यहाँ अलि ओह्रालोमा अब सर एकदम राम्रो छ ट्रेनिङ चाहिँ यति नै।
अब चाहिँ हाम्रो डाउन हिल छ, अब चाहिँ धेरै छैन खासै।
मेरो नाम चाहिँ कलश ढुङ्गाना, मेरो घर चाहिँ धादिङ नीलकण्ठ वडा नम्बर 2। अनि म चाहिँ यसपालिको बिएको क्यान्डिडेट। मेरो फेज 1 चाहिँ कटिसक्यो। एजुकेसनमा चाहिँ इङ्ग्लिसमा 20, म्याथमा 15, दुइटैमा फुलै फुल आएछ। यो हामी कहाँ आएको रे साथी, अमन साथी आज?
हामी चाहिँ उता छोरेपाटनबाट
यो ठाउँको नाम चाहिँ निर्मल पोखरी आइएछ आज चाहिँ रनिङ गर्दै गर्दै।
पाटन हुँदै निर्मल पोखरी आएको।
म चाहिँ फेज 1 कटेपछि अलि हल्का एक दुई दिनपछि आएको भएर हल्का हल्का गाह्रो लागिरहेको छ, तर ठिकै छ, यत्तिको खप्नै पर्छ। लाउरे हुन आएपछि यत्तिको जोस जाँगर चाहिँ देखाउनै पर्छ, त्यही हो। अब चाहिँ हामी यहाँ ट्याक्क फर्किँदै छौँ ओह्रालो सिँढी सिँढी। केटाहरू चाहिँ अब आधी केटाहरू अगाडि पुगिसके, आधी केटाहरू चाहिँ पछाडि आउँदैछन्। गुरुजी नि सायद पछाडि पछाडि आउँदै हुनुहुन्छ होला।
गुरुजी गइसक्नु भयो।
ए गइसक्नु भएछ अगाडि। त्यही हो। अब यो भिडियो चाहिँ हाल्नुहुन्छ कि हाल्नुहुन्न? मेरो फेरि अलि प्र्याक्टिस हुँदैछ अब, मतलब यसरी पहिलोचोटि क्यामेरामा आइरहेको छु, त्यही भएर नि होला।
प्र्याक्टिस
त्यही हो साथीहरू, अब मिहिनेत गरिँदैछ, अब राम्रो राम्रो गर्ने हो, मिहिनेत चलिरहेको छ। यसपालि सबै कुरा राम्रो भयो भने, आफ्नो मिहिनेत भयो भने पक्कै पनि भर्ती लाएर गइन्छ होला। होपफुल्ली आशा त्यही छ, मेहनत त्यही छ। ए अब यसो क्यामेरा चेन्ज हानेर अगाडितिर देखाउनु पर्यो। पुलअप कति हो कति?
25-26।
अनि अब यस्तो मान्छे पिटिआई भएपछि अनि हामी अवश्य पनि हामी पनि धावक भइन्छ।
सिधै
ब्रिगेडको चाहिँ अब के भनौँ, राम्रो छ सबै। कोही को को आउन चाहनुहुन्छ आयो हुन्छ, फेज 1 कटाएर पनि आउन मिल्छ होइन? हो कि होइन अमन साथी?
हो हो सर, हो।
हो नि।
एजुकेसन एकदम टप क्लास छ।
एजुकेसन चाहिँ एकदम टप क्लास छ। झन् अब यो फेज 1 कटेपछि त क्वेसन दिनदिनै आइरहेको छ। क्लासमा क्वेसनहरू सबै हल गरिदिनुहुन्छ सरले पनि सिकाइदिनुहुन्छ, डाउट भएपछि सोध्यो भने सबै सिकाइदिनुहुन्छ। राम्रो छ इन्भाइरोमेन्ट, केटाहरू सबै फ्रेन्डली छन्, सबै साथीहरू घुलमिल हुने छन्। त्यही हो। म नि अब यहाँ आएको कति महिना भयो यार, 5-6 महिना जति भयो, 6 महिना जति भयो क्या हो। राम्रो छ, इम्प्रुभ भइरहेको छ सबै पहिलाभन्दा। त्यही हो। फीहरू त सबै एफोर्डेबल छ, आउनुभयो भने गुरुजीले सबै मिलाइदिनुहुन्छ होइन त दोस्त?
हो दोस्त, हो।
हो। आजको मेरो पिटिआई चाहिँ अमन हो। अमनले मलाई तानी तानी भए पनि, लतारी लतारी भए पनि, घिसार्दै भए पनि लिएर आयो होइन।
Hello morning everyone, welcome to Vivek vlog. हाम्रो गुरुजीको भ्लग। अरू के भन्ने, मेरो नाम
आफ्नो डिस्क्रिप्सन देऊ न, नाम साम भन, गाउँ साउँ भन, आफ्नो कस्तो भइरहेको इम्प्रुभमेन्ट ब्रिगेडमा।
ल आजको कस्तो कस्तो भयो? ए यो क्यामेरा चाहिँ कसरी घुम्छ त नि?
आफूले भन।
हाँ, कसरी घुम्छ त नि?
उयोबाट हो कि यहाँ क्यामेरा। ल गाइजहरू हेर्नुहोस् यहाँको भ्यू क्या राम्रो छ।
आज झन् पानी नपरेको कस्तो मिठो घाम धरिलाख। ओहो हो, look at this guys, look at this view रे क्या अझ इङ्ग्लिस। केटाहरू चाहिँ उहाँ तलतिर पुगिसकेका छन्। एउटा झरेको हामी भर्खर चाहिँ यस्तो दामी भ्यू हेर्नको लागि चाहिँ अब ब्रिगेडकै ट्रेनिङमा आउनुपर्छ यसरी नै हप्ताको 2 टाइम। ल हेर्नु त गाइज, खोलाको आवाज मजाले, आहाहाहा, यस्तो हावा सर्र चलिरहेको छ। त्यही हो, आजको ट्रेनिङ चाहिँ लास्टै रमाइलो भयो, मजा भयो। ल गाइज, हजुरहरू पनि यस्तो नै ट्रेनिङ गर्न चाहनुहुन्छ, लाउरे हुन चाहनुहुन्छ सिङ्गापुर युकेतिर ब्रिटिस भने ब्रिगेड जरुर, ब्रिगेड चाहिँ अवश्य पनि जोइन गर्नु होला। आजलाई चाहिँ मैले यो भिडियो धरी यहीँ हल्का रोकेँ है।